कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपाली कांग्रेसको 14औं महाधिवेशन अब तयारीको अन्तिम सङ्घारमा पुगेको छ। निर्वाचन समितिका अनुसार मङ्सिर 24 गतेबाट निर्वाचन तालिका प्रकाशन भएको छ र उम्मेदवारी दर्तादेखि उम्मेदवारी फिर्तासम्मका प्रक्रियाहरू गरेर 27 गते मतदान हुने निर्वाचन समितिले आफ्नो कार्यतालिका निकालेको छ। नेपाली कांग्रेसको यो महाधिवेशनबाट थुप्रै अपेक्षा मुलुकले गरेको छ, आम नागरिकले गरेका छन्। नेपाली कांग्रेस यति बेला सत्तारूढ पार्टी भइरहँदा अबका दिनमा कांग्रेस कसरी अगाडि बढ्ला र कांग्रेसले खोजेको नेतृत्व कस्तो हो, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका युवा नेता रामहरि खतिवडासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
महाधिवेशनको एकदमै पूर्व सन्ध्यामा आइपुग्नुभयो। विभिन्न तहबाट निर्वाचित भएर महाधिवेशन प्रतिनिधिहरू पनि आइसक्नु भएको छ। तपाईँ पनि महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुभएको छ। सुरुमा तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
र अब महाधिवेशन अगाडि बढ्दै गर्दाखेरि मानिसहरू एउटा गुनासो गर्छन्, काङ्ग्रेसको महाधिवेशन कहिल्यै पनि एजेन्डा केन्द्रित हुँदैन, नेतृत्व केन्द्रित हुन्छ। किन यस्तो हुन्छ?
वास्तवमा एकदम यो चाहिँ तपाईँले अहिलेसम्म नै एउटा बडा सान्दर्भिक क्वेसन्स गर्नुभयो। म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीले अहिलेसम्म 14औं महाधिवेशन गर्दैछौँ। बीपीको समयमा पनि महाधिवेशन भएको थियो। तपाईँलाई थाहा छ, वीरगञ्ज महाधिवेशनमा काङ्ग्रेसले तपाईँको समाजवादको नीति निर्णय गर्यो 12 सालमा।
समाजवादमा जाने नीति लियो 12 सालमा।
त्यतिखेर हाम्रो महाधिवेशन प्रतिनिधिको सङ्ख्या असाध्यै न्यून हुन्थ्यो। एउटा जिल्लाबाट 3 जना 4 जना प्रतिनिधि मात्रै आउने चलन हुन्थ्यो। अहिले देश संविधान अनुसार हामीले पार्टीलाई पनि ढालेका छौँ। सायद पहिलो पार्टी नेपाली काङ्ग्रेस पार्टी हो जसले संविधान अनुसार पार्टीलाई एउटा लयमा ल्यायो। अरू पार्टीको पनि अधिवेशनहरू भएको छ, तर गोजीबाट झिकेर गुप्त रूपमा काहीँ काहीँ यसो हल्ला गरेर काहीँ देखाउनका लागि जस्तो मात्रै देखियो, म पुरा गरेर ल भनियो।
औपचारिकता पुरा गर्ने ढङ्गमा।
हाम्रो तपाईँको ओडादेखि हेर्नुहोस्, प्रतिनिधि छान्दादेखि हामीले गाउँबाटै दलित, महिला, जनजाति, पिछडिएको वर्ग, त्यति मात्र होइन अल्पसङ्ख्यक र अपाङ्ग पनि हामीले काहीँ पनि नछुट्टै ओडादेखि हामीले 7643वटा ओडामा यत्र प्रतिनिधिहरू त्यहीँबाट ल्यायौँ। तिनै प्रतिनिधिले हाम्रो यत्रो लोकतान्त्रिक प्रजातान्त्रिक विधान सायद संसारकै कुनै पनि पार्टीको छैन होला, जुन गाउँ लेभलबाट केन्द्रसम्म यसरी निर्वाचित हुने पद्धतिको विकास हुने सायद यो कसैले गरेको थिएन। हाम्रो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले एकचोटि आफै पार्टी सभापति हुँदा यो समावेशी र समानुपातिक प्रतिरूप पार्टीमा पनि गराउनुपर्छ है भनिसकेपछि अन्य पार्टीहरू पनि यसमा संलग्न हुन थाले। बहुमतीय पद्धतिमा गए। कम्युनिस्ट पार्टीमा एउटा महासचिवले मात्रै पार्टी सञ्चालन गर्थ्यो, उनीहरू पनि यही पद्धतिको पछि पछि आउन थाल्नुभयो। यसको मतलब हाम्रो सिद्धान्त जितेर आएको छ र यसको हल्ला पनि भएको छ। तर हामीले यसलाई एउटा नीतिमा लानुपर्ने थियो। पहिलोचोटि हामी अहिले संविधान जारी भइसकेपछि यो गर्दैछौँ। प्रदेश अधिवेशन हामीले सम्पन्न गऱ्यौँ, एउटा 2 नम्बर प्रदेशदेखि बाहेक सबै गर्दाखेरि यत्रो चर्चा भयो, अरूको अधिवेशनको यत्रो चर्चा भएन, हाम्रो प्रदेश अधिवेशनको अर्काको केन्द्रीय अधिवेशनभन्दा बढी चर्चा पाएको छ। अहिले तपाईँले देख्नुभयो बिहानै समाचार बुलेटिनमा फलानु प्रदेशमा फलानाले जित्यो, यस्तो भयो, यस्तो प्रजातान्त्रिक प्रक्रिया भएको छ। यो एउटा खुसीको कुरा हो र हामीले प्रजातान्त्रिक पद्धतिमा लगेका पनि छौँ। नीति र नेतृत्वको कुरा गर्नुभयो, यो चुनावको बेला जहाँसुकै पनि वर्ल्डमै के हुँदो रहेछ भने पार्टीको अधिवेशन चुनावमा मात्र केन्द्रित हुँदो रहेछ। हामीले यसचोटि पहिलोचोटि फेरि नेपाली काङ्ग्रेसले के निर्णय गर्यो भने अब चाहिँ यसरी हुँदैन है, नीतिका लागि हामीले फाल्टै अधिवेशन गर्नुपर्ने भयो। महासमितिलाई हामीले नीतिको अधिवेशन बनाउनु पर्यो, महाधिवेशनलाई नेतृत्वको मात्रै बनाउनु पर्यो। हामी नेतृत्व मात्रै छान्ने अहिले। त्यसपछि हामीले 5 वर्षका लागि हिजो भएका कमजोरीहरू हाम्रा के के रहे त्यो छलफल गर्ने, अब गर्नुपर्ने उद्देश्यहरू के के हुन् भोलि काङ्ग्रेसलाई पहिलो र प्रिय बनाउनका लागि त्यो छलफल गर्ने चाहिँ हामीले नीतिको अधिवेशन भनेर अहिले नयाँ गऱ्यौँ। पहिलोचोटि हामी अहिले नेतृत्वको मात्रै अधिवेशन गर्ने भनेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले गरेको छ र हामी नेतृत्व मात्रै चुन्छौँ यसचोटि।
तपाईँहरूले यो निर्णय केन्द्रीय समितिबाट गरिसक्नुभयो, तर पनि मिडियामा अहिले पनि हेऱ्यो भने काङ्ग्रेस नीतिविहीन महाधिवेशन गर्दैछ भनेर आइरहेको छ। यो सन्देश पुर्याउन नसकेको हो?
कहिलेकाहीँ के हुँदो रहेछ भन्ने हेर्नुहोस्, यो चलन चल्तीकै शब्द हो।
कसैको पिठो बिक्ने कसैको चामल नबिक्ने भन्छन्। हुन त अहिले पिठो र चामल पिठोकै महत्त्व बढी भएको समय छ, तर यसलाई हामीले वास्तवमा काङ्ग्रेसको सबभन्दा ठुलो कमजोरी भनेको हामी प्रचारमुखी भयौँ। तपाईँले काङ्ग्रेस लिएका नीति हेर्नुहोस्, आज देश सबै काङ्ग्रेसका नीतिमा चलेको छ। हिजो बहुदल नमान्नेलाई हामीले बहुदलवादी बनायौँ, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायौँ, कानुन नमान्नेलाई कानुनवादी बनायौँ, धर्मका कुरा राजनीति गर्नेलाई धार्मिक कुरा मात्रै गरेर जबरजस्ती परिवर्तन चाहिँ गर्नु हुँदैन, मुलुक एउटा बाटोमा आफूले रोजेको धर्म मान्न पाउनुपर्छ भन्ने बनायौँ। हामीले लिएका सिद्धान्त जितेर हाम्रा आदर्श मूल्य मान्यताहरूले जित्दै गर्दा काङ्ग्रेस कमजोर हुँदै गएको अवस्था छ। हिजो संविधान नमानेर वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्ने साथीहरू चट्ट संविधान मानेर सिंहदरबारभित्र आउने ल्याउने शक्ति काङ्ग्रेसदेखि बाहेक कोही भएन नि अहिले, जतिसुकै कुरा गरे पनि। हिजो चुनावमा जानुको बदला रेलिङ तोड्ने, चुनावलाई नस्वीकार्ने पार्टीहरू आज चुनावलाई सर्वोपरि स्वीकारेर सत्तामा जाने बन्दुक लिने साथीहरू चुनावबाट सत्तामा जाने, यो कसले गर्यो त? काङ्ग्रेसले नै गर्यो। हामीले लिएको नीतिलाई हामीले पब्लिक ग्रासरुटमा पुर्याउन सक्यौँ। आज ओपन इकोनोमीको कुरा छ हेर्नुहोस्, आज सयौँ ब्याङ्कहरू घर घरमा गाउँ गाउँमा टोल टोलमा लगाएको छ। यो कसको नीति थियो?
शिक्षा स्वास्थ्यको क्षेत्र छ हैन।
स्कुलहरू हो, स्कुलहरू आज टोल टोलमा एउटा विद्यालयको अनुमति लिन हामी पूर्वाञ्चल भन्थ्यौँ, मध्यमाञ्चल भन्थ्यौँ, विकास क्षेत्र जानुपर्ने पद्धति थियो। आज त्यसलाई घर घरमा लाने कुरा गरौँ। एउटा एफएमको अनुमति लिन तपाईँ त सञ्चारकर्मी पनि हुनुहुन्छ, हामीभन्दा सिनियर दाई हुनुहुन्छ, त बुझेको मान्छे हुनुहुन्छ, एउटा एफएमको अनुमति लिन मन्त्रालय आउनुपर्छ पालिकामा। यत्रो क्रान्तिकारी सायद संसारकै इतिहासमा हामीले गरेका प्रचारका कामहरूलाई हामीले जनताको बिचमा लान सक्यौँ। अहिले चर्चा आएको छ, तपाईँले देख्नुभयो, खल्तीबाट लिस्ट लिएर फल्नालाई भोट हाल फल्नालाई नहाल भन्ने चाहिँ प्रजातान्त्रिक नीतिको भोट हो। हाम्रो चाहिँ नेतृत्वको मात्रै हुँदा हामीले त भनेका छौँ हामी प्रतिपक्षसँग कस्तो सम्बन्ध राख्ने, विदेशीहरूसँग कस्तो सम्बन्ध राख्ने, परराष्ट्र नीति के हो, आर्थिक नीति के हो। अब हिजोसम्म हाम्रो गणतन्त्र नआउँदाको अवस्था एउटा, लोक त्यसपछिबाट संविधान जारी नहुँदाको अवस्था अर्को थियो। संविधान जारी भइसकेपछि पहिलोचोटि कुनै पार्टीले तपाईँले प्रदेशमा गएर अधिवेशन गरेको देख्नुभयो? यो ठुलो उपलब्धि होइन। प्रत्येक प्रदेशमा साथीहरू लाइनमा बसेर आफ्नो नेता चानेका छन्, 5 वर्षलाई चुनेका छन् र भनेका छन् हाम्रो विभेद भए पनि यो ढुवाङभित्र मत हालिसकेपछि सारा यो ढुवाङभित्रै हाम्रो विभेदहरू अन्त्य भयो। अब मत गन्दाको परिणामपछि फेरि पार्टी एकता भएर अगाडि बढ्यो भन्ने यत्रो प्रजातान्त्रिक प्रक्रियाबाट जाँदा पनि अब कसैले केही भन्छ भने हामी यसमा धेरै कसैको पक्षमा गाली नगरिकन, कसैलाई केही नभनिकन हामीले गरेका काम मात्र एकचोटि हेरिदिन अपिल गर्न चाहन्छु।
तपाईँले भन्नुभयो नि काङ्ग्रेसको सिद्धान्तले जित्यो, पार्टीले जितेन। पार्टी सङ्गठित हुन नसक्नुको कारण, पार्टी बलियो हुन नसक्नुको कारण के देख्नुहुन्छ?
अब
के महाधिवेशनमा यो विषयमा छलफल गर्नुपर्ने होइन?
डेफिनेटली छलफल हुन्छ। अहिले हामी संविधान संसदमा 23% मात्रै उपस्थित हुँदा पनि पहिलोचोटि काङ्ग्रेसले 4 वर्षको अवधिमा काहीँ एउटा झन्डवाल गाडी पाउने अवस्था नहुँदा पनि हामी प्रधानमन्त्री पाएका छौँ। हामीले प्रत्येक ठाउँमा सरकार निर्माण गरेका छौँ यही 4 वर्षको अवधिमा। यो कुशलतापूर्वक नेतृत्वलाई गाली गर्ने ठाउँ छैन। अधिवेशनमा जाँदैछौँ। म तपाईँलाई यति पनि अनुरोध गरेँ, काङ्ग्रेसको पार्टी सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ। मैले कसैलाई माथि पुर्याउने, कसैलाई तल झार्ने नेताहरूलाई हाम्रो नीति पनि होइन। यो पार्टी निर्माण हुनमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल, इभन प्रकाशमान सिंह, विमल निधि, शेखर कोइरालादेखि सबै नेताहरूको जो जो आकाङ्क्षी हुनुहुन्छ सबैको योगदान छ यो ठाउँमा आइपुगेको छ। तर म अनुरोध गर्न चाहन्छु, हामी यही अवस्थामा केन्द्रीय पार्टीको अधिवेशन सम्पन्न गरेर त्यसपछि चुनावमा जाँदैछौँ। 5 वर्षको चुनावको अवधि पुग्यो, स्थानीय चुनाव तुरन्त आउँदैछ, त्यसपछि सङ्घको चुनाव आउँदैछ। हाम्रै पार्टी सभापति प्रधानमन्त्रीले त्यसको चुनाव गराउनु पर्ने अवस्था छ संविधान अनुसार, अरू आउँदैन। फेरि अधिवेशन हुँदै गर्दा नेतृत्वलाई दोष दिएर तेरा कारणले चाहिँ बर्बाद भयो भन्ने अवस्था म चाहिँ देख्दिनँ। किन देख्दिनँ भने अधिवेशनमा हामीले यही नेतृत्वलाई पराजित गऱ्यौँ भने चुनावमा हामी कसरी जाने? यही नेतृत्वलाई, यही नेतालाई, जो पार्टी सभापति छ, पार्टी सभापतिमा हारेको प्रधानमन्त्री चुनावमा जाँदा फाइदा होला त? अवश्य हुँदैन। पार्टी सभापति जितेर जाँदा त सबै काङ्ग्रेस नेतृत्वलाई, त्यो शेरबहादुर देउवालाई पनि, रामचन्द्र पौडेललाई पनि, प्रकाशमान सिंहलाई पनि, सबै जो जो हुनुहुन्छ उहाँहरूलाई सबभन्दा सुन्दर पक्ष भनेको मैले कसैको पक्ष विपक्ष होइन, मैले एउटा कुरा मात्रै राखेको हुँ, सबैका लागि यो सबभन्दा राम्रो हुन्छ भन्ने हामीलाई छ। तपाईँले भने अब यति बेला पनि गाली गर्ने, अलिकता सङ्गठन भएन भन्ने, कसलाई दोष दिने बेला अब छैन। हामीले अब साह्रै गुटमा मात्रै होइन, जुटको राजनीतिमा विश्वास गर्नुपर्दछ र हामीले भविष्यमा के देखाउन सक्नुपर्छ भने नयाँ आउने जेनेरेसनलाई क्या बात काङ्ग्रेस तिमीहरूले क्या राम्रो निर्णय गर्यौ भन्ने र पुरानो जेनेरेसनले यस्तो भन्नुहोस् स्याबास काङ्ग्रेस तिमीहरूले क्या राम्रो निर्णय गरौँ, यो अवस्थामा पुर्याउने काँधको जिम्मेवारी हामीसँग छ, त्यो अवस्थामा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
तर तपाईँले यसो भनिरहँदा लोकतान्त्रिक अभ्यासको कुराको एउटा संस्कारको कुरा गरिराख्दाखेरि पार्टीका शीर्षस्थ नेताहरू बैठकमा एउटा कुरा गर्ने, बाहिर गएर अर्को कुरा गर्ने, भित्र सहमतिको कुरा गर्ने, बाहिर गुटको स्वार्थको कुरा गर्ने, यो प्रवृत्ति देखिँदै गर्दा त जो नेता भए पनि काम गर्न त सहज स्थिति देखिँदैन।
गलत गलत। यो हाम्रो वास्तवमा यो बडा अनौठो लाग्छ। हेर्नुहोस्, संसदीय व्यवस्था सबभन्दा सुन्दर पक्ष एक भोटले भए पनि चुनाव जितेपछि त्यो मान्छे माननीय हुन्छ। 49.9 ल्याउने र 50.1 ल्याउनेमा 50.1 पाउनेले राज गर्छ। त्यो 49.9 मेरो थियो भनेर मलाई यति पर्सेन्ट भाग चाहियो भनेर काहीँ पनि संसारकै इतिहासमा काहीँ पनि भन्ने चलन छैन। पार्टी पनि जो नेतृत्व छ त्यो नेतृत्वलाई सहजतापूर्वक त्यसलाई सहयोग गर्ने र हारेकालाई पनि मेरै साथी हो भनेर अँगालो हालेर लिने पद्धति हो भने यो समस्या हुँदैन थियो। तर त्यो रिस अन्त फेर्ने पद्धति हो भने पार्टी कमजोर हुन्छ। र हाम्रा केही आदरणीय नेताहरू साथीहरू क्रान्तिकारी विचार राख्नुहुन्छ, म सबैलाई धेरै धन्यवाद दिन्छु। बाहिर मिडियामा पपुलर भएर मात्रै पार्टी दह्रो बन्दैन। पार्टीका कुराहरू पार्टीभित्र छलफल गर्दाखेरि दह्रो रूपमा नेताका बारेमा पनि कुरा राखौँ, आफ्ना बारेमा पनि राखौँ, कमी कमजोरीहरू प्रस्ट्याउँ, तर बाहिर आउँदा पार्टीलाई सग्लो रूपमा पार्टीलाई बचाएर जाने पद्धतिको विकास गर्नुपर्नेमा भित्र नेतासँग बस्दा तुम सरम जे भने पनि हुन्छ आउने, बाहिर क्रान्तिकारी हुने, यो छविले एउटा मात्र पार्टीलाई होइन सबै पार्टीमा यसले अलिकता पार्टी कमजोर हुने, आफू दह्रो हुने प्रवृत्तिको विकास भएको छ। हामी सबैले सिक्नुपर्ने कुरा चाहिँ के हो भने सबै नेताहरूले, यसमा मेरो पनि दोष होला, अन्य नेताहरूको पनि दोष होला, सबैले सिक्नुपर्ने कुरा के हो भने पार्टीभित्र आफ्ना कुरा दह्रो साथ मजबुत साथ राख्ने, जे जे गर्नुपर्छ भित्र छलफलमा गर्ने, बाहिर आउँदा चाहिँ पार्टी एकीकृत भएर यही पार्टीमा म छु, यही पार्टी दह्रो नभइकन म आफू दह्रो हुन्न भन्ने भावनाको विकास लिएर जानुपर्नेमा भित्र चाहिँ सबैले हुन्छ भन्दैन, बाहिर आएर म चाहिँ क्रान्तिकारी हुँ भन्ने प्रवृत्तिका कारणले पार्टी कमजोर भएको जस्तो मलाई लाग्छ। मैले कुनै नेतालाई दोष दिन खोजेको होइन, तर यो प्रवृत्ति अब पनि हामी नसुधारिने हो भने हेर्नुहोस् 21औँ शताब्दी आएको छ, हामी जनताले यति पारदर्शी छ संसार, सबभन्दा छिटो जनताले नै थाहा पाउँछन्। अब ढाँटेर ढाँटेर 2-4 दिन मात्रै हो, त्यो ढाँटेर ढाँटिने अवस्था छैन। त्यसैले म सबैसँग अनुरोध गर्न चाहन्छु, पार्टी अहिले हेर्नुहोस् यस्तो अवस्थामा संविधान समाप्त भएको थियो, कानुनी राज्य समाप्त भएको थियो, राष्ट्रियता कमजोर भएको थियो, विदेशीको हस्तक्षेप बढेको थियो, आर्थिक अवस्था राम्रो थिएन। यो 3-4 वर्षको अवधिमा काङ्ग्रेस कमजोर हुने बित्तिकै मुलुकको अवस्था दुर्दशा अवस्थामा पुगेको थियो, लगानीको वातावरण थिएन, विदेशीहरूले पत्याउने अवस्था सिर्जना भएन, कोभिडले आर्थिक अवस्था खच्किएको थियो। यो बेला फेरि काङ्ग्रेसको काँधमा नयाँ जिम्मेवारी नेतृत्व आएको छ। हामी सबैले यसलाई पूर्ण रूपमा सहयोग गरेर यसलाई अझ एकीकृत र अझ साझा रूपमा लिएर गएर यो नेतृत्वलाई सफल बनायौँ भने काङ्ग्रेस फेरि कमजोर हुँदैन र नेपाली जनताको अहिले पनि आशा र भरोसा केन्द्र अरू छैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, यो आशा र भरोसा केन्द्र जुन काङ्ग्रेस छ यसैलाई स्थापित गरौँ र यसैलाई सफल बनायौँ भने हामी सबैको भविष्य राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले भनिराखेको कुरालाई यसरी बुझ्न सकिन्छ, जस्तो दल कमजोर हुने, गुट बलियो हुने प्रवृत्ति काङ्ग्रेसमा देखियो, अरू पार्टीहरूमा पनि त्यो देखिएको छ।
हो,
तर त्यसलाई करेक्सन महाधिवेशनले करेक्सन गर्नुपर्ने होइन।
एकदम सही कुरा भयो। हाम्रो नेताहरूमा एक खालका नेताहरूमा परिवारलाई पार्टी सम्झिने प्रवृत्तिको विकास भयो, एक खालका नेताहरू पार्टीलाई परिवार सम्झिने भए। कति फरक छ भन्नु त, एक खालका नेताहरू पार्टीलाई नै परिवार सम्झिन्छन्, एक खालका नेताहरू परिवारलाई पार्टी सम्झिन्छन् र गुटैलाई पहिलो बनाउँदाखेरि पार्टी कमजोर हुन्छ भन्ने कुरा धेरै टाढा जानु परेन। सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीले साथी नचिन्दा, गुट र जनप्रिय र धनप्रिय नचिन्दा अथवा आफ्ना नाता र दातालाई मात्रै हेर्दाखेरिको परिणाम होइन, नभए त एकीकृत पार्टीको 2/3 थियो, अरूलाई वास्ता नगर्दाको परिणाम पार्टी कमजोर भएको होइन। हामीले त अहिले के गरिरहेका छौँ भने सबैसँग समन्वय गरेर काङ्ग्रेसमा एउटा कति राम्रो परम्परा, हाम्रो सभापति भइसकेपछि पनि विभाग आफ्नो अधिकारको कुरा पनि 4 वर्षसम्म सबैलाई समन्वय गर्नका लागि चुप लाएर मिलाएरै लैजाउँ भनेर बस्नु गर्न यो राम्रो। मलाई त हेर्नुहोस् अब ढिला भयो, तर सबका लागि सहमतिका लागि हामी पर्खेर बसेका हुने सबै साथीहरूले। र म अरू नेतालाई पनि गाली गर्न चाहिँ यो मानेमा चाहन्न, यो पार्टीमा योगदान सबै नेताको छ, सबैका कारणले पार्टी बनेको हो। त्यसैले हामीले के गर्नु पर्यो भने गुट होइन जुटलाई प्राथमिकता दिउँ, एकतालाई अलिक प्राथमिकता दिउँ, विश्वासको वातावरण सिर्जना गरौँ, अविश्वास हटाउँदै जाउँ। त्यो भयो भने फेरि काङ्ग्रेसै बलियो हुन्छ।
पार्टी दह्रो भयो भने अटोमेटिकली गुट दह्रो हुन्छ, तर गुट दह्रो भयो भने पार्टी कमजोर हुन्छ। त्यो कुरा चाहिँ हाम्रा आदरणीय नेताले बुझ्नु पर्यो। पहिला भेट्ने बित्तिकै के छ मेरो गुटको हालखबर भनेर सोध्ने होइन, के छ देशको हालखबर, के छ पार्टीको खबर, यसलाई पहिलो बनाउन के गर्नुपर्छ। हाम्रो बिग्रेको नै गुटभन्दा बाहेक नहेर्ने पद्धति। यसले गर्दा हेर्नुहोस्, राम्रा क्षमता योग्यता भएका मान्छेहरू तलैबाट मेरो विरोध गरेर पनि पार्टी सङ्गठन कसैले राम्रो गर्छ भने त्यो मान्छेले ठाउँ पाउनुपर्छ भन्ने मानसिकता नेतामा हुनु पर्यो क्या। त्यो चाहिँ मान्छेलाई तलै सक्छु भनेर लाग्न थाल्यो भने यसको हुँदैन। र सबभन्दा यसको मूल मन्त्र भनेको परिश्रमीलाई ठाउँ दिने, परिकर्मीलाई होइन। नेताको वरिपरि घुम्नेले मात्रै ठाउँ पाउँदाको परिणाम यो अवस्था सिर्जना भयो जस्तो मैले महसुस गरेको छु।
अब तपाईँ आफै पनि महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनु भएको छ होइन? तपाईँले अहिले हरेक 77 जिल्लामा आएका प्रतिनिधिहरूलाई पनि नजिकबाट हेरिराख्नु भएको छ, चिनिराख्नु भएको छ। निर्वाचन परिणामले दिएको त्यो परिणाम भन्दैछु म, त्यसले चाहिँ के सन्देश दियो भन्ने लाग्छ तपाईँलाई?
अब मलाई के छ भने स्थानीय तहको चुनाव हुँदासम्म नेताहरूलाई भन्यो हामी सकभर सर्वसम्मत गऱ्यौँ, स्थानीय लेभलमा हामी एकता प्रदर्शन गरिरहेछौँ, तपाईँहरू पनि एकता गरिदिनुहोस् भनेर पब्लिकले भोटर्सहरूले नेताहरूलाई भने। नेताहरू केही नेताहरू मान्नु भएन र पालिकामा आउँदाखेरि उम्मेदवार तयार गर्न लाग्नु। पालिका पनि हामीले धेरै सहमति र निर्विरोध बनाउन कोसिस गऱ्यौँ, तैपनि नेताहरूलाई गुटै चाहियो, केही केही नेताहरूलाई, सबैलाई म भन्न चाहन्न। अनि त्यहाँ त यस्तो भइदियो कि ती हिजो निर्विरोध निर्वाचित भएर आएकामा पनि अनि एकदम डिभिजन होला जस्तो अवस्थाको सिर्जना भयो। सरसर्ती साथीहरूले एउटा मनस्थिति बनाएर अहिले देखिहाल्नुभयो, हामीले छवटा प्रदेशमा चुनाव भएको छ, आफ्नै साथीहरूले जित्नु भएको छ। अब कोही संस्थापन पक्षको हुनुहुन्छ, कोही चाहिँ त्यो अर्को पक्षको, म यसलाई फेरि त्यसलाई पनि फेरि कोही सबै जित्ने पनि उपविजेता पनि सबै हाम्रै साथीहरू हो, मलाई विश्वास छ त्यसलाई इगोको रूपमा कसैले लिएर जानुहुन्न। तर अहिले सरसर्ती हेर्दाखेरि एउटा परिणाम देखिएको छ। हामीले सही निर्णय गऱ्यौँ भनेदेखि यसलाई धेरै लामो किचङ्गल गर्नुपर्ने अवस्था छैन। सही निर्णय गऱ्यौँ भने देखिएको छ, परिणामबाटै देखिएको छ साथीहरू कुन मनस्थितिमा हुनुहुन्छ, के गर्दा पार्टीलाई अझ दह्रो बनाउने मनस्थितिमा हुनुहुन्छ भन्ने परिणामले पनि महाधिवेशन आएका प्रतिनिधिहरूले पनि देखाइसके जस्तो मलाई लागेको छ। त्यो सँगसँगै मलाई के चाहिँ लाग्छ भन्नुहुन्छ भने नेतृत्व एउटा माथिको टप नेतृत्व एउटा भए पनि अरू चाहिँ मिक्सअप होला कि जस्तो मलाई केही चाहिँ त्यो पनि लागिरहेको छ। साथीहरू पार्टीमा एकदम ठुलो नै ग्रुपिजम गरेर सबैलाई सम्मान बोकेका मान्छेहरूलाई चाहिँ समाप्त पार्लान् भन्ने चाहिँ मलाई लागेको छैन। अलिकति बुझेकै मान्छे हुन्, पार्टी भोलि पनि चलाउनुपर्छ, पार्टीमा सबै खालका मान्छेहरू चाहिन्छ भन्ने विश्वास चाहिँ भए जस्तो अनुभूति मैले देखेको छु। मेरै जिल्लामा अब त्यतिखेर पनि भयो, हामीले ओखलढुङ्गामा त्यहाँ पनि हेर्न सिनियर मान्छे महेश कोर्मचा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएको छ।
तपाईँको ओखलढुङ्गा
एकदम भर्खरको 26 वर्षको बहिनी पनि आउनु भएको छ। सबै साथीहरूलाई, पार्टीका साथीहरूलाई अन्याय नहुने अवस्था सिर्जना गरे जस्तो मैले देखिरहेको छु। त्यस्तै वातावरण देशमा पनि लागु होस्, केन्द्रमा पनि लागु होस्, मेरो यही शुभकामना शुभेच्छा छ।
भनेको अहिले प्रदेश समितिसम्मको अधिवेशन हुँदै गर्दाखेरि त्यसले दिने परिणाम चाहिँ पार्टीलाई एकताबद्ध बनाएर लैजाने खालको हुन्छ भन्ने तपाईँको ठम्याइ हो?
नेतृत्वलाई अलिअलि विश्वास गरे जस्तै लाग्यो वर्तमान नेतृत्वलाई। तपाईँलाई अनुरोध गरेँ मैले सरसर्ती हेर्दाखेरि आधार भनेको अहिले प्रदेश अधिवेशनमा पनि देखियो नि त, ग्रुप भरेर चुनाव लड्दाखेरि पनि परिणामहरू हामीले देख्यौँ नि।
जसो त्यसको आधार।
त्यसैले धेरै खिचलो काहीँ पनि एब्सोल्युटली कुनै पनि काहीँ काहीँ त्यो आयो होला, एकजना दुईजना साथी अर्को समूहका पनि आएछन्, अर्को समूह पनि आएका छन्। यसले के देखाउँछ भने तपाईँहरू एकता पनि गर्नुहोस् है, नेताहरू झगडा मात्रै नगर्नुहोस् है, मिलाएरै लानुपर्छ है पार्टीलाई भन्ने छन्। तर धेरै किचिङ मिचिङ गर्न थाल्यो भने त्यसलाई पनि बाइपास गर्ने चाहिँ महाधिवेशन प्रतिनिधि साथीहरू नै हुँदो रहेछन्। त्यो कुरा चाहिँ हामीले पनि विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो महाधिवेशन प्रतिनिधिको कुरा गर्दाखेरि 19 वर्षको एउटा नवयुवा भनौँ न, र 86 वर्षको एउटा पुरानो पुस्ता, त्यो बिचको म्याचिङ चाहिँ के हो?
र 86 वर्षको पोषण हो। अब हेर्नुहोस्, यो काङ्ग्रेस पार्टीमा 86 वर्षको टिएन भट्टराई भन्ने झापाबाट प्रतिनिधित्व गर्नुभएको छ। 8औं महाधिवेशनदेखि उहाँ निरन्तर अहिले पनि आउनुभएको छ। भर्खरै आज मलाई फोन गर्नुभएको थियो, कृष्णजीको घरमा बारम्बार जाने मध्ये 48 सालमा टिकट पाउनुभएको मान्छे हो उहाँ, निरन्तर हुनुहुन्छ। म पनि 48 सालदेखि महाधिवेशनमा चाहिँ सधैँ आएको, पब्लिकबाटै, फेरि म यो ऊबाट होइन, आएको मध्येको हुँदो रहेछु। सायद यस्ता मान्छे 48 सालदेखि अहिलेसम्म निरन्तर आउने मान्छे 20, 30, 40 जनाभन्दा छैन देशव्यापी रूपमा। हाम्रो पार्टी कस्तो रहेछ भन्नुहुन्छ भने एक धेरै योगदान गरेका, धेरै दुःख पाएका, कष्ट गरेका पुराना नेताहरू पनि भएको पार्टी यही, नयाँ युवाहरूलाई पनि अलिक बढी विश्वास गर्न थालेको पार्टी यही देखियो। अहिले यङ जेनेरेसनका तपाईँले भन्छ 19 वर्षदेखि 86 वर्षको छ
जस्तो सिन्धुपाल्चोकको 19 वर्षीय रविना पुरी।
होइन, सोलुकै 21 वर्षीय छन्, त्यसै गरी एउटा 19 वर्षीय अर्को छन्, मेरै जिल्लाबाट 21 वर्षको भाइ हुनुहुन्छ। हुन त म पनि 19 वर्षमै भएको हुँ, 48 सालमा महाधिवेशन। मैले भन्न खोजेको यस्तो बेलामा एउटा चाहिँ के छ भने काङ्ग्रेसभित्र सबैलाई बाइपास पाखा लाउने प्रवृत्ति रहेन रहेछ। आफूभन्दा अगाडिको जेनेरेसनलाई पनि सम्मान गर्ने, नयाँ जेनेरेसनलाई पनि आकर्षित गरेर अगाडि जाने वातावरण सिर्जना गर्ने पार्टी रहेछ भन्ने प्रमाणित भएको छ।
अब तपाईँले यो उमेरको पुस्ताको कुरा गर्दै गर्दाखेरि एउटा के पनि कुरा आएको छ भने काङ्ग्रेसको नीति सिद्धान्त भन्दा पनि व्यक्ति प्रधान भएर त्यसरी त्यो ढङ्गबाट पनि प्रतिनिधि चयन भयो भन्ने छ, जसले चाहिँ नीति बुझ्दैन, सिद्धान्तलाई ठिक ढङ्गबाट बुझिसकेको छैन, तर अर्को कुनै कारणबाट ऊ महाधिवेशन प्रतिनिधि छ।
काहीँ काहीँ एउटा भनाइ छ, डनवाद र धनवादले पनि अलिकता प्रभाव पारो भन्ने आएको छ। बीपी कोइरालाको फोटो हेर्दाखेरि उहाँ पनि हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो र भन्ने मान्छेहरू पनि केही आएका छन् भन्ने छ। तर तपाईँलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेस पार्टी नै यस्तो पार्टी हो, जनतालाई एउटा यस्तो विश्वास भइसक्यो, नेपालमा कुनै पनि समस्या पऱ्यो भने राजनीति, आर्थिक, सामाजिक सबै रूपमा अरू पार्टीले समस्या समाधान गर्न सक्दा रहेनछन् भने युवाहरू अहिले नयाँ आकर्षित भएको त्यसको परिणाम 19 वर्षको हो भने पुराना मान्छेलाई पनि सम्मान गरेर लानुपर्छ। यो पार्टीमा योगदान धेरैको छ। यो अवस्थामा आउन राणा शासन अन्त्यदेखि, राजाको अन्त्यदेखि बहुदलीय प्रजातन्त्र ल्याउन र लोकतान्त्रिक पद्धतिको विकास गर्न र संविधान जारी गर्न यही पार्टीको भूमिका छ। ती मान्छेहरूलाई पनि बिर्सिनु हुँदैन भनेर सबैलाई ब्यालेन्स गरेका छन्। हामीले पनि यसै गरी पार्टीलाई सबैको समय युवाहरूको जोस र पुराना मान्छेको होस, पुराना नेताहरूको होसलाई एक ठाउँमा समायोजन गरेर लान सक्यौँ भने काङ्ग्रेसलाई फेरि कुनै पनि चुनावमा कसैले हराउन सक्ने तागत छैन। र मलाई विश्वास छ हामी आगामी दिनमा सही नेतृत्व फेरि पनि चुनेर नेपाली काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउँछौँ भन्ने विश्वास हामीले लिएका छौँ।
एउटा प्रश्न गरेँ मैले, तपाईँले युवा पुस्ताको पनि कुरा गर्नुभयो। अहिले भइराखेको कार्य समिति 13औं महाधिवेशन पछिको कार्य समितिमा पनि युवाहरूको अभाव चाहिँ होइन कि युवाहरू प्रशस्त हुनुहुन्छ, तर त्यो पनि आफ्नो गुटहरूमा विभाजित भएर अनि युवाको कुरा गरिरहँदा उहाँले कति चाहिँ युवाहरूको भावनालाई समेट्न सक्नुभयो?
म तपाईँलाई एकदम एकदम सही कुरा भन्नुभयो। बाहिर चाहिँ तपाईँको पब्लिकमा आउँदा युवा भएर आउने, भित्र जाँदाखेरि एकदम तुमसोडम गर्ने नेताहरूसँग यो गलत पद्धति हो र एउटा युवाले अर्को युवालाई सक्ने पद्धति भित्र गर्नु भएन। र म अनुरोध गर्न चाहन्छु, अहिले पनि देखियो नि केही साथीहरूले हतार हतार उम्मेदवारी घोषणा गर्नुभएको छ, युवाहरूले एउटा आँट गर्नुभएको छैन, मेरो सभापति फलानु भनेर घोषणा गर्ने साथीहरूले, युवा साथीहरूले उम्मेदवार जसले महामन्त्री घोषणा गरेका छन्, सहमहामन्त्री घोषणा गरेका छन्, अरू गरेका छन्, म सभापति हुँ भन्ने आँट गर्न कसैले सक्नुभयो? युवा भनेका साथीहरूले आफूलाई अलिकता चाहिँ सबै कुरामा म पर्फेक्ट छु, पार्टी हाँक्न सक्छु भन्नेले मलाई के लागिरहेछ भने अहिले पनि हामीभित्र अलिकता यो पुरानो नेतृत्वलाई पनि साथमा लिएर जानुपर्छ है भनेर उहाँहरू पनि त्यसैको आड भरोसा नै हिँडे जस्तो मैले देखिरहेको छु। म आफैले पनि मैले भने एउटा नेतालाई त साथ लिएर जानै पर्ला, त्यसमा विवादै छैन। त्यसैले युवाहरूलाई का नाउँमा भित्र चाहिँ सबै कम्प्रोमाइज गर्ने, बाहिर क्रान्तिकारी हुने र एउटा युवाले अर्को युवालाई फेरि प्रतिस्पर्धामा आएको देख्न नचाहने हो भने त्यो युवा भावनाको प्रतिनिधित्व हुँदैन र त्यसरी अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
र समग्रमा भन्दाखेरि अहिले जुन किसिमबाट 14औं महाधिवेशन अगाडि बढेको छ, तपाईँले अघि भन्नुभयो जुन ऊर्जा उत्साह नागरिक तहसम्म पुर्याएको छ, त्यसलाई चाहिँ काङ्ग्रेसले यो 14औं महाधिवेशन गर्दै गर्दा, सम्पन्न गर्दै गर्दा कुन ढङ्गमा बोक्न सक्छ, कसरी त्यसलाई निरन्तरता दिन सक्छ भन्ने लाग्छ तपाईँलाई?
छ। तपाईँलाई बडा मलाई चाहिँ एउटा खुसीको कुरा के लाग्यो भने अहिले जसरी काङ्ग्रेसका साथीहरू आफ्नो पार्टीको अधिवेशनमा खट्नु भएको छ त्यही हिसाबले अन्य चुनावमा खटेको देखियो भने काङ्ग्रेसलाई हेर्नुहोस्, कसैको तागत आउँदैन काङ्ग्रेसलाई हराउने। गाडी लिएर टोल टोलमा पुगेको छ, घर घरमा पुगेको छ, मत मागेको छ, त्यहाँ गयो अर्को ठाउँ गएको छ, कसैसँग सोधेको छैन, खर्च वर्च पनि आफैले व्यवस्था गरेको छ। त्यसै गरी अहिलेदेखि यही पद्धतिमा गयो भने काङ्ग्रेसलाई कसैले कसैले पनि कमजोर बनाउन सक्दैन। तर समस्या के छ भने हाम्रो काङ्ग्रेसमा यो काङ्ग्रेसको अधिवेशनमा बढी खट्ने, अन्य अधिवेशनमा चुप लाएर बस्ने, यो चुप लाएर बस्ने, अनि हार्यो भनेदेखि मैले भनेकै थिएँ नि फलानु कमजोर थियो हार्यो भन्ने, जितो भने मैले सहयोग गरेर पो जितो भन्ने।
अरू निर्वाचनमा चाहिँ
हेर्नुहोस्, जतिसुकै ठुलो दुध फाँचो भएको गाई भए पनि दुध दुने बेला गाईले दुध दिएन भने त्यो गाईको दुधको अर्थ काम लाग्दैन। जति ठुलो गोरु भए पनि जोत्ने बेला त्यो गोरु बस्यो भने त्यो जोत्ने गोरुको काम लागेन। जति सुन्दर श्रीमती भए पनि आफ्नो श्रीमान बिरामी हुँदा माइत गएर बस्दिने श्रीमती साह्रै घरवाली हुन सक्दिनन्। जति खट्ने कार्यकर्ता भए पनि चुनावमा एक्टिभ हुनु भएन भने त्यसको अर्थ पनि रहँदैन। त्यसैले हामीले जसरी पार्टीको चुनावमा एक्टिभ भएर लागेका छौँ त्यसै गरी अन्य चुनावमा त्यो कायम राख्नुपर्छ।
त्यो स्पिरिट कायम राख्नु पर्यो।
र अहिले सबभन्दा ठुलो उपलब्धि सुरेश सर के हो भन्नुहुन्छ भने एउटा एउटा हेर्नुहोस्, चोक चोकमा जानुहोस्, अरूका पनि अधिवेशन भए कहीँ चर्चा छैन। अधिवेशन काङ्ग्रेसको हुँदैछ, ओडामा फलानाको भयो, पालिकामा फलानाको भयो, जिल्लामा फलानाले जित्यो, प्रदेशमा यस्तो भयो, यस्तो माहौल आएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। यही सङ्गठनको सबभन्दा मजबुत पक्ष हो। यसलाई हामीले ग्र्याप अप गरेर पार्टीमा आएको उत्साहलाई कमजोर नठानिकन त्यो उत्साहलाई निरन्तर गर्नुपर्छ। र तेरो मेरो होइन, भोलि सबै साथीहरूलाई ढुवाङमा मत खुवाइसकेपछि सबै मेरा हुन्, यिनैलाई साथ लिएर म पार्टी अगाडि बढाउँछु भन्ने भावना भयो भने वास्तवमै काङ्ग्रेस जस्तो र जनताले विश्वास र आशा भरोसा गरेको पार्टीको रूपमा भोलि पनि स्थापित हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। काङ्ग्रेसको अधिवेशनमा हामीले सफलतापूर्वक सम्पन्न गरौँ। मैले अघि पनि भने, आउँदै गरेको चुनावमा नेतृत्व विकासका लागि कमजोर नेतृत्व लिएर गयौँ भने हामी चुनावमा जित्न सक्दैनौँ। हामी त्यो वातावरण सिर्जना गरेर अगाडि बढौँ। सबैलाई हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।